नमस्कार, मिलन चौतारा युट्युब च्यानल हेरेर बसिरहनुभएका आदरणीय दर्शक महानुभावहरूमा म शैलेन लिम्बूको न्यानो अभिवादन। दर्शक महानुभावहरू, कोभिड-19 को कारण हामी चौतर्फी घेराबन्दीमा छौँ रहनु पनि पर्छ। यही घेराबन्दीका बीच रहँदा समय कटाउन निकै गाह्रो पर्दो रहेछ। यस्तै हुन्छ मलाई पनि। विक्रम सम्वत 2065 तिर यस्तै भएको थियो। त्यो बेला बिर्तामोड झापाबाट प्रकाशन हुने दैनिक पत्रिका प्रतिदिनमा एउटा कथा छपाएको थिएँ, जसको शीर्षक छ मक्किएको रातो डायरी। आज चौघेराभित्रबाट तपाईहरूमाझ त्यसलाई वाचन गर्ने अनुमति चाहन्छु। उफ, कस्तो अल्छी लाग्दो, दिन कटाउनै गाह्रो। भदौरे गर्मी, यो सिलिङमा झुन्डिएको पङ्खा पनि कोठा सजाउने चिज मात्र भएको छ। बाहिरतिर निस्कौँ जताततै बन्द, त्यसमा पनि कञ्चट तताउने घाम। बाटोमा हिँड्ने दुई चारजना मान्छेहरू पनि भाटा र लाठी बोक्नेहरू बाहेक कोही देखिँदैनन्। दिक्क मान्दै खाटमा उत्तानो पल्टिएर यस्तै केही सोच्दै थिएँ। अचानक दिमागमा एउटा उपाय आयो। धेरै समय नचलाएको त्यो काठको र्याक खोतल्ने। हुन त त्यहाँ समय कटाउने त्यस्तो गतिलो यन्त्र त केही पनि थिएन, त्यही पढ्नको लागि केही पुस्तकका ठेलीहरू मात्र। छेउदेखि आँखा बगाउँदै लगेँ। नासो, अधुरो सपना, देवता, राधा, दोषी चस्मा, सेतो बाघ, रक्तकुण्ड हुँदै बङ्गलादेशकी लेखिका तस्लिमा नसरिनको लज्जा नामक उपन्यासमा टक्क दृश्य अडियो। त्यही पढ्ने सोचले दाहिने हात लम्काएर बाहिर ताने। अचानक त्यतै कतैबाट एउटा रातो डायरी फ्यात्त भुइँमा खस्यो। उपन्यासको ठेलीलाई खाटमा राखेर डायरी टिपेँ। त्यसको चारै सुर मक्किएर कालो भइसकेको थियो। ओहो, यसलाई त धुलियाले सिध्याएछ, मनमा नै सोच्दै पुस्न थाले। पुस्दा पुस्दै डायरीको कुनै पृष्ठ पल्टिन पुगेछ। नजर त्यहीँ पर्यो जहाँ एउटा सुन्दरी युवतीको फोटो टाँसिएको थियो। टाउको भारी भएर आयो, जिउभरि आवेगको झड्का लाग्यो, जुन झड्काले मलाई लगभग 8 वर्ष जति अगाडि हुत्याएछ, जति बेला देश गणतन्त्र जन्माउन प्रसव पीडामा छटपटाइरहेको थियो। असहाय, पीडित, शोषित अनि निमुखा जनताहरू मुक्तिको लागि हतियार उठाएर रणभूमिमा निर्णायक युद्ध लड्दै थिए। एकातिर सामन्ती शाही शासनको अत्याचारले पराकाष्ठा नाघिसकेको थियो भने अर्कोतिर जनयुद्धरूपी हतियारको क्रान्ति तीव्र गतिमा चुलिएर चरमोत्कर्षमा पुगिसकेको थियो। तत्कालीन शाही सरकार भने त्यसलाई दमन गर्न भरपूर कसरतमा जुटिरहेको थियो। मानव चैतको भीषण आँधीबेरीमाझ डाँडामाथि सुकेको सल्लाहको रूख धर्मराउँदै अडिए झैँ हतियारको बलले सत्तामा अडिने असफल प्रयास गर्दै थियो। दुर्गम गाउँका सोझा जनताहरूमाथि शाही सेनाद्वारा गरिएको बर्बरतापूर्ण यातनाले झन् आतङ्क फैलाइरहेको थियो। कसैलाई अमन चयन थिएन, खुलेर भावना पोख्ने समय थिएन। नचिनेको जो कोहीलाई शङ्काको दृष्टिले हेर्न पर्थ्यो। मृत्युको समाचार भन्नु, छाप्नु र प्रदर्शन गर्नु सञ्चार माध्यमहरूको दैनिक कार्यतालिका नै बनिसकेको थियो। ओझेलमा परेको भन्ज्याङ, खोल्सा खोल्सी र बाटो छेउको झाडीतिर नौलो शव भेटिनु मान्छेहरूको लागि आश्चर्यको विषय बन्दैन थियो। कसैको मृत्युको टुङ्गो थिएन। राति सुत्न गएको छोरा भोलि जिउँदो भेटिने हो कि होइन, स्कुल पढ्न गएकी छोरी कुमारी फर्किने हो कि होइन, अनि सोत्तर काट्न गएकी बुहारी घरै नआउने पो हो कि, निश्चित थिएन। मार्नु र मर्नु त केटाकेटीले झुम्राको गोल खेलेसो सरह भइसकेको थियो। हत्या, हिंसा र द्वन्द्वले राष्ट्र पूर्णतया गृहयुद्धमा फसिसकेको थियो, जुन शोषक सरकार विरुद्ध शोषित जनताहरूको युद्ध थियो। कस्तो काली लाग्दो समय। धन्न बाउले बेलैमा सदरमुकामतिर टाउको लुकाउनेसम्म घर बनाएछन्। सदरमुकाम भनेर पनि चैन त कहाँ थियो र? कहिले आधा रातमा सेनाको सर्च, कहिले के को अपरेसन। तर जनजीवन गाउँको भन्दा धेरै सन्तोषजनक थियो। त्यस्तो परिस्थितिमा पनि काकाको घर भने गाउँमै थियो। उनकी ठुली छोरी रेखा मभन्दा 4 वर्ष जेठी भए पनि त्यति बेला म 8 कक्षामा पढ्दा उनी 10मा पढ्दै थिइन्। काकाले दिदी रेखालाई योपालि एसएलसी पछि हामीसँगै यतै बसाएर कलेज पढाउने सोच लिएका थिए। दिदी पनि तीक्ष्ण बुद्धि, लगनशील र अनुशासित भएकीले एसएलसी प्रथम डिभिजनमा पास गर्ने कुरामा दुई मत थिएन। बेला बखत बिदामा गाउँतिर गइन्थ्यो। सङ्कटकालको समय झन् सदरमुकामदेखि जानेलाई त अपरिचित मान्छेहरूले बाटोमा गतिला तरिका केरकार नगरी पस्न दिँदैनथे। कहिलेकाहीँ त निकै झोक चल्थ्यो। तर उनीहरू आधुनिक हातहतियारले सुसज्जित हुन्थे। प्रति प्रश्न गर्ने र सिङ जोड्ने त कुरै भएन। धेरै ठाउँको चेकपोस्टपछि बल्ल गाउँ पुगिन्थ्यो। तब पो बल्ल थाहा हुन्थ्यो उनीहरू त माओवादी अरे। कता कता मेरो कलिलो मस्तिष्कमा डररूपी बीज छरिन्थ्यो, किनकि हामीलाई यस्तै शिक्षा दिइएको थियो, माओवादीहरू त आतङ्ककारी हुन्, उनीहरूले मान्छे अपहरण गरेर मार्छन्। त्यो छोटो गाउँको बसाइमा धेरै माओवादी भनिने मान्छेहरूसित हेलमेल हुने अवसर मिलेको थियो। त्यहाँ मैले सुनेको र उनीहरूको व्यवहारमा धेरै भिन्नता पाएँ। कतिलाई त साथी बनाएँ। त्यो बाटोमा राखेको चेकपोस्टहरू त उनीहरूकै रहेछ। त्यो गाउँ र जनताकै सुरक्षाको लागि अरे। गाउँमा सेनाले साह्रै दुःख दिँदा रहेछन् भन्ने कुरा पनि जाने। त्यसपछि उनीहरूप्रति हेर्ने मेरो दृष्टिकोण परिवर्तन हुँदै आयो। दया जाग्न थाल्यो। भोकाएको बाघले जसलाई पनि चिथोर्छ भन्ने सोच मनमा आयो। हुन पनि व्यक्तिगत स्वार्थ त्यागे जनहितको लागि आफ्नो ज्यान धरापमा पारेर हिँड्दा रिसै पनि त उठ्दो हो। 8को जिल्ला स्तरीय परीक्षा नजिकिँदै गएकोले म निकै व्यस्त बने। गाउँमा भएको दुई चारवटा फोनको लाइन पनि सेनाले उठाइदिएछन्। हामी र काकाको परिवारबीच सञ्चार टुटेको पनि निकै भइसकेको थियो। एक दिन बिहानै पल्लो घरको साथी रोशनले मलाई देखेर झ्यालबाट करायो, ओइ, हिजो राति भोजपुर ब्यारेक आक्रमण भएछ नि। मैले हतार हतार आत्तिँदै सोधेँ, कसले भनेको तँलाई? उसले भन्यो, टिभी हेर्न, ब्रेकिङ न्युजमा दिइरहेछ। त्यसपछि म दगुर्दै टिभी भएको कोठातिर छिरेँ। आमा भुइँमै बसेकी थिइन्। बाबा जिब्रो च्वाक च्वाक पार्दै टिभी हेरिरहेका थिए। जब विस्तृत रूपमा समाचार आयो, धेरै वीरगति प्राप्त गर्ने सेनाका जवानहरूको लास प्रदर्शन हुन थाल्यो। त्यसै गरी माओवादीहरूको पनि। दृश्यहरू डरलाग्दा र हृदय विदारक थिए। लासहरूको फोटो र भिडियो आउने क्रम निरन्तर चलिरहेको थियो। त्यही बेला देखाइएको एउटा लासको फोटोले बाबाको वाक बन्द भयो। आमा मुख छोपेर चिच्याएर रुन थालिन्। म इन्तु न चिन्तु भएँ। स्क्रिनको झिरझिरले लास त्यति प्रष्ट चिनिँदैन थियो, तर समाचार वाचकले भनिरहेको थियो, माओवादी छापामारहरूतर्फ हताहत हुनेहरूमा क्रमशः ज्वाला भनिने रेखा सुब्बा। त्यो रातो डायरीमा टाँसिएको फोटो त्यही व्यक्तिको थियो जसको लास 8 वर्ष अघि त्यसरी टिभीमा देखाइएको थियो। हामीले थाहै नपाई हामी र काकाको परिवारबीच सञ्चारको माध्यम टुटेको समयमा दिदी त वर्गीय हित र जातीय मुक्तिको लागि भनेर सरकार विरुद्ध लड्न माओवादी छापामार भइसकेकी रहेछिन्। उनको मृत्युको खबरले हामीलाई धेरै दिन स्तब्ध बनायो। हामी मात्र होइन, उनी जस्तै देशको लागि ज्यान बलि चढाउने हजारौं शहीदका परिवार र आफन्तहरूले त्यो तीखो पीडा भोगिसकेका छन्। तेरो र मेरोको भावना त्यागेर सम्पूर्ण जनताको लागि गणतन्त्र जन्माउन ती फलामका गोलीहरू छातीले छेक्ने, चाहे 10 वर्ष जनयुद्धको होस् चाहे जनआन्दोलनको, उनीहरूको भावना महान छ। उनीहरूले पक्कै पनि सोचेका थिएनन् कि अबको नयाँ नेपालमा आजको जस्तै अवस्था आओस्। आज मुलुक गणतन्त्रमय बनेको छ, तर यहाँ नयाँ बोतलमा पुरानो रक्सी राखे चाहिँ राजाको अनुहार फेरि राष्ट्रपति राख्नु सिवाय के नै उपलब्धि भएको छ र? ती महान शहीदहरूको दिनले आज हाम्रा नेताहरूले नामको अगाडि महामहिम, सम्माननीय, आदरणीय, वरिष्ठ इत्यादि जोड्न सफल भए। जुन स्थानमा पुग्नु थियो पुगे पनि, तर जे सोचेर जे गर्न भनी गएका थिए त्यो गरेनन्। कति चाँडै उनीहरूको दृढता भङ्ग भयो। विचारधाराहरू एक्कासी 180 डिग्रीमा ढल्कियो। उनीहरूले सारा शहीदका सपनाहरू कुल्चेर धुलोमा मिलाइदिए।
राष्ट्र र जनताप्रति गर्नुपर्ने कर्तव्य बिर्सिए। उनीहरू त सरकार ढाल्ने र बनाउने खेलमा व्यस्त हुन थाले। देशमा के भइरहेको छ चिन्तै गर्न छाडे। यहाँ एउटी पत्रकार नारीको विभत्स हत्या हुन्छ, एउटी अबोध बालिकाको अपहरणपछि बलात्कार अनि हत्या हुन्छ। प्रशासन बाँदरले बन्केर हेरे झैँ रमिता हेरिरहन्छ। रातारात ट्रकका ट्रक प्रतिबन्धित जडीबुटी अनि रक्तचन्दन वारिपारी हुन्छ। लिपुलेक, लिम्पियाधुरा, दाङ र सुस्ताका सीमा स्तम्भहरू हराउँछ, त्यो कसैलाई थाहा हुँदैन। तर भन्सार छलेको आरोपमा एउटा गरिब मजदुरको आधा किलो नुन खोसिन्छ, एउटा गरिब किसानको एक पोका मल जफत गरिन्छ। कर्णाली क्षेत्रका मान्छेहरू जीवनजल पिउन नपाएर झाडा पखालाले अनि सिटामोल नपाएर ज्वरोले मर्छन्। सरकारलाई कुनै टाउको दुखाइ हुँदैन, तर नेताको ग्यास्ट्रिक बल्झिएमा थाइल्यान्ड पुग्नुपर्छ। प्रशोधित पिउने पानी जापानदेखि मगाइन्छ, साथै जन्मदिनमा केक ओछार्न हेलिकप्टर चार्टर गरिन्छ। के यही हो त गणतन्त्रको विशेषता? यहाँ कसैको दुश्मनीमा एउटा नयाँ पार्टीले जन्म लिन्छ, फेरि त्यसको बदला लिन अर्को नयाँ सङ्गठन विस्तार हुन्छ। के यही हो लोकतन्त्र? जलस्रोतको धनी राष्ट्र नेपाल, यही नै हुन्छ 18-18 घन्टा लोड सेडिङ। यही नै तिर्नुपर्छ उच्च विद्युत महसुल। के यही हो नयाँ नेपाल? मेरो मनमा यस्तै यस्तै प्रश्नहरूको बार तेर्सिन थाल्छन्, बत्तीसै दाँतहरू कटकटाएर आउँछ। वरिपरि भुमरी देख्छु, खुट्टाहरू अचानकै कापेर आउँछन्, सास रोकिएला झैँ गर्छ। सुन्दर भूमिमा ज्वालामुखी विस्फोटन भए जस्तै, शान्त समुद्रमा सुनामी आए जस्तै। हत्तेरिका, फेरि पनि हेरिएछ। यसले त मलाई यस्तै भावनाको गहिराइमा डुबाउने गर्छ, यस्तै उत्तेजनामा ल्याउने गर्छ अनि धेरै दिन बेचैन बनाउँछ। झसङ्ग भएँ। अर्को आवेगको झड्काले फेरि मलाई यथास्थितिमा ल्याइपुर्यायो। डायरीको फोटो सुमसुमाउँदै चित्त बुझाउने प्रयास गरेँ। धेरै मान्छेहरू मरे, उनीहरूको मराइ कुकुर बिरालोको सरी भयो। कमसेकम रेखा दिदी त शहीद बनिन्, मैले त गर्व पो गर्नुपर्छ। त्यस फोटो मुनि लेखिएको थियो, जिन्दगी एक सङ्घर्षशील मैदान हो भाइ, जहाँ सङ्घर्ष गरेर बाँच्न सिक। सुख त क्षणिक मात्र हो, दुःखलाई नै अँगालेर हाँस्न सिक। जिन्दगी अप्ठ्यारो बाटोको यात्रा हो भाइ, अथक यात्री बनी गन्तव्यमा बढ्न सिक। जिन्दगी अधिकार हननको युद्ध हो, जहाँ लडाकु बनेर लड्न सिक। त्यो डायरी उनले मलाई म 8 कक्षामा पढ्दा मेरो जन्मदिनको दिन उपहार दिएकी थिइन्। आँखा चिम्लेर बन्द गरेँ अनि त्यही र्याकमा हालेँ। त्यसपछि खाटबाट लज्जा उपन्यास टिपेर कोठा बाहिर निस्केँ।